ओम शान्ति। सदा चाहिँ आज पनि हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ। बाबालाई 2 मिनट याद गर्नेछौँ, त्यसपछि आजको मुरली विस्तारमा सुन्नेछौँ।
बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। शान्ति शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
जो छ जन्मको यात्रा घुम्दै आए, ब्याट्री मेरो भयो कमजोर, अब हजुरको पावर चाहिन्छ, स्मृति योगको बनोस् जोड।
ओम शान्ति, ओम शान्ति।
बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। निर्बन्धन ती बच्चा भाग्यशाली, जसको मनमा छैन झन्झटको जाल। शिव बाबा तिम्रो स्मरणमा रमाउँछन्, तिम्रो प्रेमै बनेको उनको संसार। तिमी हौ शक्ति, तिमी हौ बल, तिमी बिना शान्ति छैन पल। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। बाबा हजुर हजुरको याद नै छु, स्नेह बनाउँछु दिव्य आत्मालाई, माया र पापलाई जित्ने छु, आधार बनाउँछ हजुरको यादलाई। बाबा हजुर हजुरको याद नै छु, आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। हे सर्वशक्तिमान परमपिता, हजुरको याद नै मेरो पूजा। हे पतित पावन परमात्मा, मेरे त एक हजुर अरू न दूजा।
ओम शान्ति, ओम शान्ति।
बाबा हजुर हजुरको यादले आत्मा मेरो।
हुन्छ, थकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। हे सर्वशक्तिमान परमपिता, हजुरको याद नै मेरो पूजा। हे पतित पावन परमात्मा, मेरे त एक हजुर अरू न दूजा।
Om Shanti, Om Shanti.
बाबा हजुर, हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ।
ओम शान्ति। आज 15 तारिकको बाणी छ, 15-10-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, आत्मरूपी ब्याट्री 84 मोटरहरूमा जाँदा जाँदै कमजोर भएको छ। अब त्यसलाई यादको यात्राबाट भरपूर बनाऊ। मिठे बच्चे, आत्मरूपी ब्याट्री 84 मोटरहरूमा जाँदा जाँदै कमजोर भएको छ। अब त्यसलाई यादको यात्राबाट भरपूर बनाऊ। प्रश्न, बाबा कुन बच्चाहरूलाई धेरै धेरै भाग्यशाली सम्झनुहुन्छ? बाबा कुन बच्चाहरूलाई धेरै धेरै भाग्यशाली सम्झनुहुन्छ? उत्तर छ, जसलाई कुनै झन्झट छैन, जो निर्बन्धन छन्, यस्ता बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी धेरै धेरै भाग्यशाली छौ। तिमीले यादमा रहेर आफ्नो ब्याट्री फुल चार्ज गर्न सक्छौ। यदि योग छैन, केवल ज्ञान सुनाउँछौ भने तीर लाग्न सक्दैन। कसैले जतिसुकै रवाबसँग आफ्नो अनुभव सुनाए पनि स्वयंमा धारणा छैन भने भित्रभित्रै दिल खाइरहन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबा सम्झाउनुहुन्छ। रुहानी बाबाको नाम के हो? शिव बाबा। उहाँ हुनुहुन्छ नै भगवान, बेहदका बाबा। मानिसहरूलाई कहिले बेहदका बाबा अथवा ईश्वर वा भगवान भन्न सकिँदैन। हुन त नाम धेरैको शिव छ, तर ती सबै देहधारी हुन्, त्यसैले उनीहरूलाई भगवान भन्न सकिँदैन। यहाँ बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, मैले जसमा प्रवेश गरेको छु उनको यो धेरै जन्महरूको अन्त्यको जन्म हो। तिमी बच्चाहरूलाई कैयौँले सोध्छन्, तिमीले यिनलाई भगवान किन भन्छौ? बाबाले पहिलादेखि नै सम्झाउनुहुन्छ, कुनै पनि स्थूल वा सूक्ष्म देहधारीलाई भगवान भन्न सकिँदैन। सूक्ष्म शरीरधारी सूक्ष्म वतनवासी नै भए उनीहरूलाई देवता भनिन्छ। ऊँचा भन्दा ऊँचा हुनुहुन्छ नै भगवान परम पिता परमात्मा। ऊँचा भन्दा ऊँचा उहाँको नाम हो। उहाँको निवास स्थान पनि ऊँचा भन्दा ऊँचा परमधाम हो। बाबा सबै आत्माहरू सहित त्यहाँ निवास गर्नुहुन्छ। बैठक पनि ऊँचा छ। वास्तवमा कुनै बस्ने ठाउँ होइन। जस्तै सिताराहरू कतै बसेका हुन्छन्, हलचल नगरी अडिएका हुन्छन्, तिमी आत्माहरू पनि आफ्नो ताकतले त्यहाँ हलचल नगरी अडिएका हुन्छौ। ताकत यस्तो मिल्छ जसबाट त्यहाँ गएर अडिएका हुन्छौ। बाबाको नाम नै हो सर्वशक्तिमान। उहाँबाट शक्ति मिल्छ। आत्माले उहाँलाई याद गर्छ। जसरी ब्याट्री चार्ज हुन्छ, जसरी मोटरमा ब्याट्री हुन्छ, त्यसको शक्तिले नै मोटर चल्छ। ब्याट्रीमा करेन्ट भरिएको हुन्छ, फेरि चल्दा चल्दै त्यो सकिन्छ, फेरि मेन पावरबाट ब्याट्री चार्ज गरेर मोटरमा राख्छन्। ती हुन् हदका कुरा, यो हो बेहदको कुरा। तिम्रो ब्याट्री त 5000 वर्ष चल्छ, चल्दा चल्दै फेरि कमजोर हुन्छ। थाहा हुन्छ, एकदमै खतम हुँदैन, केही न केही रहन्छ। जसरी टर्च मधुरो हुन्छ नि, आत्मा त हो नै यस शरीरको ब्याट्री, यो पनि कमजोर हुन्छ। यस शरीरबाट ब्याट्री निस्केपछि पनि फेरि दोस्रो तेस्रो मोटरमा राखिन्छ। 84 मोटरहरूमा त्यसलाई राखिन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, तिमी कति मन्द बुद्धि, पत्थर बुद्धि बनेका छौ। अब फेरि आफ्नो ब्याट्रीलाई भर।
बाबाको याद सिवाय अरू उपायबाट आत्मा कहिले पवित्र हुन सक्दैन। एउटै सर्वशक्तिमान बाबा हुनुहुन्छ जोसँग योग लगाउनु छ। बाबा स्वयं आफ्नो परिचय दिनुहुन्छ, म के हुँ, कस्तो छु, कसरी तिम्रो आत्माको ब्याट्री कमजोर हुन्छ। अब तिमीलाई राय दिन्छु, मलाई याद गर, त्यसबाट ब्याट्री सतोप्रधान फर्स्ट क्लास हुन्छ। पवित्र बनेमा आत्मा 24 क्यारेट बन्छ। अहिले तिमी मुलम्मा बनेका छौ, ताकत बिल्कुल खतम भएको छ, त्यो शोभा रहेको छैन। अब बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मुख्य कुरा हो योगमा रहनु, पवित्र बन्नु, नत्र ब्याट्री भरिँदैन, योग लाग्दैन। अरूलाई जगाएर आफू स्वयं सुत्ने कुकट ज्ञानी त धेरै छन्, ज्ञान त दिन्छन्, तर आफ्नो त्यो अवस्था हुँदैन। यहाँ त बडो रवाफले अनुभव सुनाउँछन्, भित्रभित्रै मन खाइरहन्छ। मैले जुन वर्णन गर्छु मेरो अवस्था त त्यस्तो छैन, कयौँ फेरि ज्ञानी आत्मा बच्चाहरू पनि छन्। बाबाले त बच्चाहरूको धेरै महिमा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी धेरै भाग्यशाली छौ, तिमीलाई त त्यति झन्झट छैन। जसका बच्चा धेरै हुन्छन् उनीहरूलाई बन्धन पनि हुन्छ। बाबाका कति धेरै बच्चाहरू छन्, सबैको सम्हाल रेखदेख गर्नुपर्छ। बाबालाई पनि याद गर्नु छ। मासुको याद त बिल्कुल पक्का हुनुपर्छ। भक्ति मार्गमा त तिमीले बाबालाई हे भगवान भन्दै कति याद गर्दै आयो। पूजा पनि सबैभन्दा पहिला उहाँकै गर्छौ, पहिला निराकार भगवानकै पूजा गर्छन्। यस्तो होइन, त्यस समयमा तिमी आत्म अभिमानी बन्छौ। आत्म अभिमानीले फेरि पूजा कहाँ गर्छन् र? बाबा सम्झाउनुहुन्छ, सबैभन्दा पहिला भक्ति सुरु हुन्छ, त्यसपछि पहिला एक बाबाको पूजा गर्छन्, एक शिवको मात्रै पूजा गर्छन्। यथा राजा रानी तथा प्रजा उँचा भन्दा उँचा हुनुहुन्छ नै भगवान, उहाँलाई नै याद गर्नु छ। अरू जति पनि सबै तल छन्, ब्रह्मा विष्णु शङ्करलाई पनि याद गर्ने आवश्यकता छैन, उँचा भन्दा उँचा बाबालाई नै याद गर्नु छ। तर ड्रामाको पार्ट यस्तो छ जसमा तिमी तल गिर्नको लागि बाँधिएका छौ। बाबा सम्झाउनुहुन्छ तिमी कसरी तल गिर्छौ। हरेक कुरा आदिदेखि अन्त्यसम्म, माथिदेखि तलसम्म बाबा सम्झाउनुहुन्छ। भक्ति पनि पहिला सतोप्रधान, फेरि सतो रजो तमो हुन्छ। अहिले फेरि तिमी सतोप्रधान बनिरहेका छौ। यसमा नै मेहनत छ। पवित्र बन्नु छ, आफूलाई हेर्नु छ। मायाले कतै मलाई धोका त दिँदैन, मेरो आँखा विकारी त छैन, कुनै पापको ख्याल त आउँदैन। गायन पनि छ प्रजापिता ब्रह्मा, त्यसैले उनका सन्तान ब्राह्मण ब्राह्मणीहरू दिदीभाइ भए, आत्मा आत्मा हामी भाइ भाइ भयौँ। यहाँका ब्राह्मण मानिसहरूले पनि आफूलाई ब्रह्माको सन्तान कहलाउँछन्। तिमी ब्राह्मणहरू आपसमा भाइ बहिनी भयो नि, फेरि विकारी दृष्टि किन राख्छौ? ब्राह्मणहरूलाई तिमीले राम्रोसँग दृष्टि दिन सक्छौ। अहिले तिमी बच्चाहरूलाई नै थाहा छ ब्रह्माका सन्तान ब्राह्मण ब्राह्मणी फेरि गएर सतयुगमा देवी देवता बन्दछन्। भनिन्छ पनि बाबा आएर ब्राह्मण देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यो समाजको कुरा हो नि। हामी ब्रह्माका सन्तान दाजुभाइ दिदीबहिनी भयौँ, त्यसैले कहिले कुदृष्टि जानु हुँदैन। कुदृष्टि छ भने त्यसलाई रोक्नुपर्छ। यी पनि हाम्री मिठी बहिनी हुन्, त्यो स्नेहले हेर्नुपर्छ। जसरी रगतको सम्बन्धमा प्यार हुन्छ, स्नेह हुन्छ, त्यो परिवर्तन भएर रुहानी स्नेह बनोस्। यसमा धेरै धेरै मेहनत छ। याद छ पनि सहज आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुपर्छ। विकारको दृष्टि राख्नु हुँदैन। बाबाले सम्झाउनु भएको छ, यी आँखाहरूले धेरै धोका दिन्छन्, तिनलाई परिवर्तन गर्नु छ। हामी आत्मा हौँ, अहिले हामी शिव बाबाका सन्तान हौँ, एडाप्ट गरिएका दाजुभाइ दिदीबहिनी हौँ। हामीले आफूलाई बीके कहलाउँछौँ। चालचलनमा फरक त हुन्छ नि। टिचरहरूको काम हो क्लासमा सबैसँग सोध्नु, तिमीले बुझेका छौ हाम्रो दाजुभाइ दिदीबहिनीको दृष्टि रहन्छ वा केही चञ्चलता हुन्छ। सत्य बाबाको अगाडि सत्य बताएनौ, यदि झुटो बोल्यौ भने धर्मराजद्वारा धेरै धेरै दण्ड खानुपर्छ। अदालतमा शपथ खान्छन् नि, सत्य ईश्वर बाबाको अगाडि सत्य बोल्छु। सत्य बाबाको बच्चा पनि सत्य हुनुपर्छ। बाबा सत्य हुनुहुन्छ नि, त्यसैले सत्य मात्रै बताउनुहुन्छ, बाँकी सबै गफ हुन्। आफूलाई श्री श्री 108 कहलाउँछन्। वास्तवमा यो त माला हो नि जसको जप गर्छन्, यो पनि जान्दैनन् हामीले किन जप गर्छौँ। बौद्धहरूको पनि माला, क्रिस्चियनहरूको पनि माला हुन्छ। हरेकले आफ्नो ढङ्गले माला जप्छन्। तिमी बच्चाहरूलाई अहिले ज्ञान मिलेको छ। भन, जुन 108 को माला छ त्यसमा माथिको फुल त हो निराकार, उहाँलाई नै सबैले याद गर्छन्। उहाँको यादबाट नै हामी स्वर्गका पटरानी अर्थात् महाराजा महारानी बन्छौँ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु, यो हो सूर्यवंशी मखमलको पटरानी बन्नु। त्यसपछि खादीको हुन्छ। यस्ता यस्ता पोइन्टहरू बुद्धिमा राखेर फेरि सम्झाउनु पर्छ। फेरि तिम्रो नाम धेरै प्रसिद्ध हुनेछ। कुरा गर्नमा शेर्नी बन। तिमी शिवशक्ति सेना हौ नि, अनेक प्रकारका सेनाहरू छन् नि, त्यहाँ पनि तिमी गएर हेर के सिकाउँछन्। लाखौं मानिसहरू जान्छन्। बाबाले सम्झाउनु भएको छ। विकारी आँखाले धेरै धोका दिन्छन्। आफ्नो अवस्थाको वर्णन गर्नुपर्छ, अनुभव सुनाउनुपर्छ। हामी घरमा कसरी रहन्छौँ, हाम्रो अवस्थामा के कस्तो असर पर्छ। चार्ट राख, डायरी राख, नोट लेख, कति समय यस अवस्थामा रहन्छु। बाबा सम्झाउनुहुन्छ, बलवानसँग माया पनि बलवान भएर लड्छ। युद्धको मैदान हो नि, माया धेरै बलवान छ। माया अर्थात् पाँच विकार। धनलाई सम्पत्ति भनिन्छ। जोसँग धेरै सम्पत्ति हुन्छ अजामिल पनि धेरै उनीहरू नै बन्छन्। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीले वेश्याहरूलाई त बचाऊ, त्यसपछि उनीहरूले आफ्नो सङ्गठन बनाउँछन्। हामीलाई त बाबाबाट वर्षा लिनु छ। बाबा भन्नुहुन्छ, म तिमीलाई शिवालयको मालिक बनाउन आएको छु। यो अन्तिम जन्म हो। वेश्याहरूलाई सम्झाउनु पर्छ, तिम्रो नामको कारण भारतवर्षको यति इज्जत गएको छ। अब बाबा आउनु भएको छ शिवालयमा लैजानको लागि। हामी श्रीमतमा आएका छौँ तिम्रो पासमा। अब तिमी विश्वको मालिक बन। हामीले जस्तै भारतको नाम प्रसिद्ध गर। हामी पनि बाबालाई याद गर्नाले पवित्र बनिरहेका छौँ। तिमीले पनि यो एक जन्म फोहोरी काम छोडिदेऊ, दया त गर्नुपर्छ नि, फेरि तिम्रो नाम धेरै प्रसिद्ध हुनेछ। भन्छन् यिनीहरूमा त यस्तो ताकत छ जसले यस्तो फोहोरी काम यिनीहरूबाट छुटाए। सबैको सङ्गठन हुन्छ। तिमीले आफ्नो सङ्गठन बनाएर सरकारबाट जे मद्दत चाहन्छौ त्यो लिन सक्छौ। त्यसैले अब यस्ता फोहोरी मानिसहरू जसले भारतवर्षको नाम बदनाम गरेका छन् उनीहरूको सेवा गर। तिम्रो युनियन पनि धेरै पक्का हुनुपर्छ, जसमा 110-12 जना आपसमा मिलेर गएर सम्झाउन्। माताहरू पनि राम्रा हुन्। कुनै नयाँ युगल रहेछ भने भन्नु छ, हामी पवित्र रहन्छौँ, पवित्र रहेर नै विश्वको मालिक बन्छौँ। त्यसो भए किन पवित्र नबन्ने? सारा झुन्डका झुन्ड जाऊ, गएर धेरै नम्रतासँग भन्नु छ, हामी तपाईलाई परमपिता परमात्माको सन्देश दिन आएका छौँ। अब विनाश सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, म सबैको उद्धार गर्न आएको छु। तपाई पनि एक जन्म विकारमा नजानुहोस्। तपाई तिमीले सम्झाउन सक्छौ। हामी ब्रह्मकुमार कुमारीले आफ्नै तन मन धनले सेवा गर्छौँ। हामीले कसैसँग भिख माग्दैनौँ, ईश्वरका बच्चा हौँ। यस्ता यस्ता योजना बनाऊ, यस्तो होइन तिमीले मद्दत गर्न सक्दैनौ। यस्तो काम गर जसमा वाह वाह होस्, हजारौं मद्दत दिनेहरू निस्कनेछन्। यसको लागि सङ्गठन, यस्तो आफ्नो सङ्गठन बनाऊ। मुख्य मुख्यलाई छान, गोष्ठी गर। बच्चाहरूलाई सम्हाल्ने त धेरै निस्कन सक्छन्। तिमी ईश्वरीय सेवामा लाग। यस्तो विशाल दिल हुनुपर्छ जसबाट तुरुन्तै सेवामा निस्कन सकियोस्। एकातिर यो सेवा र अर्कातिर कुरा गीताको विषय, यी दुवै कुराहरूलाई मिलाएर मानिसहरूलाई माथि उठाऊ। तिमीले पढ्छौ नै यी लक्ष्मीनारायण जस्तो बन्नको लागि। त्यसैले यहाँ तिमी बच्चाहरूको आपसमा मतभेद हुनु हुँदैन। कुनै कुरा बाबासँग लुकायौ, साँचो बताएनौ भने पनि आफ्नै नोक्सान पार्छौ र झन 100 गुणा पाप चढ्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, हामी मिठा बाबाका बच्चा हौँ। आपसमा मिठा भाइ बहिनी भएर रहनु छ। कहिले पनि विकारी दृष्टि राख्नु छैन। दृष्टिमा कुनै पनि चञ्चलता छ भने रुहानी सर्जनलाई साँचो साँचो बताउनु छ। हामी मिठा बाबाका बच्चा हौँ। आपसमा मिठा भाइ बहिनी भएर रहनु छ। कहिले पनि विकारी दृष्टि राख्नु छैन। दृष्टिमा कुनै पनि चञ्चलता छ भने रुहानी सर्जनलाई साँचो बताउनु छ। 2 नम्बर, कहिले पनि आपसमा मतभेदमा आउनु छैन। विशाल दिल बनेर सेवा गर्नु छ। आफ्नै तन मन धनले धेरै धेरै नम्रताले सेवा गरेर सबैलाई बाबाको परिचय सन्देश दिनु छ।
वरदान, हरेक कर्म चरित्रको रूपमा गायन योग्य बनाउने महान आत्मा भव। हरेक कर्म चरित्रको रूपमा गायन योग्य बनाउने महान आत्मा भव। महान आत्मा त्यो हो जसको हरेक संकल्प, हरेक कर्म महान हुन्छ। एउटै संकल्प पनि साधारण वा व्यर्थ हुँदैन। कुनै पनि कर्म साधारण वा बिना अर्थ हुँदैन। कर्म इन्द्रियहरूद्वारा जति पनि कर्म हुन्छ त्यो अर्थसहित होस्, समय पनि महान कार्यमा सफल भइरहोस्। त्यसपछि हरेक चरित्र गायन योग्य हुन्छ। महान आत्माहरूको यादगार नै हर्षित मूरत, आकर्षण मूरत र अव्यक्त मूरतको रूपमा हुन्छ। स्लोगन छ, मानको इच्छा छोडेर स्वमानमा टिक्यौ भने मान छाया समान पछि पछि आउँछ। मानको इच्छा छोडेर स्वमानमा टिक्यौ भने मान छाया समान पछि पछि आउँछ। अव्यक्त इसारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। कुनै पनि स्थूल कार्य गर्दा गर्दै मनसाद्वारा भाइब्रेसन फैलाउने सेवा गर। जसरी कोही व्यवसायी रहेछ भने उसले सपनामा पनि आफ्नो बिजनेस नै देख्छ। त्यसैगरी तिम्रो पनि काम हो विश्वको कल्याण गर्नु, सबैको भलाइ गर्नु। यही तिम्रो कर्तव्य हो। यस कर्तव्यलाई स्मृतिमा राखेर सदा सेवामा व्यस्त हौ। सेवाको फल मिल्यो भने सहजै मायाजीत बन्नेछौ। त्यसैले बुद्धिलाई फुर्सद मिल्न साथ जहिले पनि सेवामा जुटिहाल। अर्थात् यदि हामीलाई बोल्ने मौका मिलेन भने पनि मनबाट सबैको कल्याण होस्, सबैको भला होस् भनेर मनसा सकाश फैलाउन सक्छौँ, मनसा सेवा गर्न सक्छौँ भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति। अब हामी आजको मुरलीसँग सम्बन्धित गीत सुनेर मुरलीलाई रिभाइज गर्नेछौँ र बाबालाई 2 मिनट याद गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। जोज्दा जन्मको यात्रा घुम्दै आए, ब्याट्री मेरो भयो कमजोर। अब हजुरको पावर चाहिन्छ, स्मृति योगको बनोस् जोड। ओम शान्ति, ओम शान्ति। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। निर्बन्धन ती बच्चा भाग्यशाली, जसको मनमा छैन झन्झटको जाल। शिव बाबा तिम्रो स्मरणमा रमाउँछन्, तिम्रो प्रेमै बनेको उनको संसार। तिमी हो शक्ति, तिमी हो बल, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। हामी सबै हौँ बहिनी, ब्रह्माका सन्तान हामी पवित्र। दृष्टि हाम्रो पवित्र बनोस्, यही हाँ स्वर्ग जाने सूत्र। ओम शान्ति, ओम शान्ति। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। विकारी दृष्टि अब बदल्नेछु, स्नेह बनाउँछु दिव्य आत्मालाई। माया र पापलाई जित्नेछु, आधार बनाउँछु हजुरको यादलाई। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ। हे सर्वशक्तिमान परमापिता, हजुरको याद नै मेरो पूजा। हे पतित पावन परमात्मा, मेरे त एक हजुर अरू न दुजा। ओम शान्ति, ओम शान्ति। बाबा हजुर हजुरको यादले आत्मा मेरो चार्ज हुन्छ, थाकेको मनमा ताजगी ल्याउँछ, अन्धकारमा प्रभा फिजाउँछ।